हुन्छ, सबैलाई जय मसीह, ह्याप्पी रेजुरेक्सन डे। अनि तपाईँहरू सबैजनालाई अनलाइन सेवकाईमा स्वागत छ। आजको दिन परमेश्वरले हाम्रो निम्ति जे गर्नुभएको थियो त्यो कुरोलाई हामी सम्झना गर्दै विश्वभरि नै बौरी उठाइको दिनलाई चाहिँ परमेश्वरको महिमाको रूपमा आज एकदमै सेवकाई भव्य रूपमा गरिरहेको छ र परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। आउनुहोस्, हामी सेवालाई सुरु गर्नभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र विशेष गरी परमेश्वर पिता, तपाईँले हाम्रो निम्ति जे गर्नुभएको थियो त्यो दिनलाई हामी सम्झना गर्छौँ। अनि तपाईँले परमेश्वर पिता हाम्रो अधर्म, हाम्रो पापलाई बोकिकन फेरि पनि परमेश्वर पिता आजको दिनमा चाहिँ तपाईँ बौरी उठ्नु भएको थियो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र हामीलाई तपाईँले चाहिँ परमेश्वर पिता सबै कुरोबाट चाहिँ स्वतन्त्र दिनुभयो। अनि तपाईँको महिमा अनि तपाईँको प्रशंसा गर्नको निम्ति हामी यसरी खडा छौँ। हामी एक एकको जीवनमा तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद। सुरु अन्त सबै तपाईँको चरणमा राख्दै यो बिन्ती बिनय माग्छौँ आशिष येशू तपाईँको उच्च पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी सबैजना मिलेर आफ्नो आफ्नो हात उठाएर अनि ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
जित कहाँ, मृत्युको किल कहाँ, जीवनको जित कहाँ, अनन्त जीवन लिएर येशू बौरी उठ्नुभयो। पापको दाग सबै मेटाए, येशू विजय बन्नुभयो, येशू विजय बन्नुभयो, येशू विजय बन्नुभयो, येशू विजय बन्नुभयो,
येशू विजय बन्नुभयो, येशू विजय बन्नुभयो, येशू विजय बन्नुभयो, येशू विजय बन्नुभयो, येशू विजय बन्नुभयो, येशू बौरी उठ्नुभयो, येशू बौरी उठ्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Yes, Lord.
तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा। साँच्चै नै तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ अनि तपाईँ हाम्रो बिचमा हिँडडुल गर्नुहुन्छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद। आज सारा संसारभरि लकडाउन भए तापनि घरमै बसेर अनलाइन मार्फत प्रभु आज विश्वभरि नै तपाईँको प्रभु आज बौरी उठाइको दिनलाई स्मरण गर्दै धुमधाम मनाइरहेको छ। प्रभु, तपाईँलाई धन्यवाद यो अवसर दिनुभएको लागि। अनि तपाईँ बौरी नउठ्नु भएको भए हाम्रो आशा हुन्थेन, हाम्रो विश्वासको र आज प्रभु आज बेकार हुन जान्थ्यो अनि तपाईँको गस्पलको प्रभु आज सुसमाचारको कुराहरू फैलिएर जान्थेन अनि कतिको विश्वासहरू बढेर जान्थेन। तर तपाईँ बौरी उठ्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो पाप क्षमा गरेर तपाईँ मृत्युमा गाडिनुभयो अनि बौरी उठ्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हरेकको जीवनमा प्रभु तपाईँले नयाँ आशा प्रभु तपाईँले लिएर आउनुभयो, धन्यवाद छ प्रभु। सेवाको सबै भागहरू तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु येशू तपाईँको नाममा।
जय मसीह सबै मण्डली परिवारहरूलाई। तपाईँहरू जहाँ भए तापनि तपाईँ यो समय आज इस्टर सन्डेको सर्भिसमा तपाईँ भाग लिँदै हुनुहुन्छ होला अनलाइन। हामी जहाँ पनि छौँ, परमेश्वरले हामीलाई आफ्नो स्थानमा राख्नुभएको छ आफ्नो घर परिवारसँग। र यो समय हामी आफ्नो आफ्नो घरमा बसेर अनलाइनद्वारा आजको सर्भिसलाई हामीले एक्सेस गरिरहेको छौँ। अनि हामी आशा गर्छौँ आज हामी सबैजना मिलेर परमेश्वरको विजयको दिनलाई स्मरण गर्दै अनि पुनरुत्थानको दिनलाई, जो हामी इस्टर सन्डे पनि भन्छ, रेजरेक्सन डे पनि भन्छ, आज येशू ख्रीष्ट पुनरुत्थान भएको दिनलाई स्मरण गर्दै एकदमै हामी धन्यवादी बनेर हामी परमेश्वरलाई जहिले पनि हामी प्रशंसा चढाउँछौँ, किनभने उहाँको पुनरुत्थानको जुन चाहिँ समाचार, सुसमाचार चाहिँ आज संसारको सबै समाचार भन्दा पनि एकदमै महान छ। संसारमा, विश्वमा सबैभन्दा शक्तिशाली समाचार नै येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभएको, पुनरुत्थान भएको त्यो समाचार चाहिँ एकदमै शक्तिशाली समाचार छ। तपाईँले रेजरेक्सनको बारेमा हेर्नुभयो भनेदेखि शब्दकोश डिक्सनरीमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर रेजरेक्सनको अर्थ तपाईँले त्यहाँ भेटाउनुहुन्छ। अनि त्यहाँनिर उदाहरण चाहिँ येशूको मात्र भेटाउनुहुन्छ, resurrection of Lord Jesus Christ भनेर। अरू कसैको पनि त्यहाँ रेजरेक्सनको उदाहरण दिएको छैन, किनभने अरूको रेजरेक्सन भएकै छैन, भएन पनि। त्यसले गर्दा येशूमा विश्वास गर्नेहरूको विश्वास चाहिँ व्यर्थै भएको छैन, हो कि। अनि हामी एकदमै धन्यको हौँ, हामी आशिषित जनहरू हौँ, किनभने हाम्रो आशा, हाम्रो भरोसा येशूमा जीवित छ, किनभने उहाँ जीवित हुनुहुन्छ। र आजको दिन, उहाँ पुनरुत्थान भएको दिनलाई हामी स्मरण गरेर हामी एकदमै हाम्रो विश्वासमा हामी एकदमै आनन्दित भएर हामी येशू चाहिँ मरेकोबाट जीवित हुनुभयो भन्ने सन्देश आज संसारमा हामी जहाँ पनि छौँ सबै मण्डलीले यही सन्देशलाई लिएर आइरहेको छ भनेर म आशा गर्छु। र हामी सबैले यो सन्देश हाम्रो क्रिस्चियन जीवनमा एकदमै शक्तिशाली सन्देश हो हाम्रो लागि। र येशू ख्रीष्ट पुनरुत्थान भएको करिब 755 विद्वानहरूले नै रित्तो चिहानलाई एउटा ऐतिहासिक सत्यताको रूपमा लिन्छ, एउटा हिस्टोरिकल एभिडेन्सको रूपमा धेरै स्कोलर्सहरू, 755 स्कोलर्स, तीभन्दा बढी स्कोलर्सहरूले चाहिँ एम्प्टी टोम, जहाँ चाहिँ येशू ख्रीष्टलाई दफन गरेको थियो, त्यो चिहान चाहिँ रित्तो थियो भन्ने कुरा 3 दिनमा येशू ख्रीष्ट बौरी उठ्नु भएपछि त्यो चिहान रित्तो थियो भन्ने एउटा व्यक्तिले मात्रै होइन, तर 755 स्कोलर्सहरूले, विद्वानहरूले नै यो कुरालाई राखेको छ। र पुनरुत्थान भनेको के हो? आज विशेष गरी हामी त्यो कुरालाई हेर्नेछौँ। पुनरुत्थान भनेको के हो? What is resurrections? Raising from the dead, restoration to life. एकपल्ट मरेर फेरि जीवित भएर उठ्नुलाई पुनरुत्थान भनिन्छ। हेऱ्यो भने संसारमा कतिजना मरेकोबाट जी उठेको छ, तर फेरि मरेको छ, जी उठेर फेरि मर्यो। तर येशू ख्रीष्ट चाहिँ एकचोटि उहाँ जीवित हुनुभयो, त्यहाँबाट उहाँ मर्नु भएन। त्यसले गर्दा त्यो बौरी उठाइलाई चाहिँ पुनरुत्थान भनेर, रेजरेक्सन भनेर हामीले भन्छौँ। अनि बाइबलले पनि त्यही भनेको छ। हामी अहिले मरेर एक दिन अथवा 2 दिनमा बाइचान्स हामी जीवित भइहाल्यो भने त्यसलाई पुनरुत्थान भनिँदैन। त्यो जीवित भएको, बिउतेको भन्छ मरेकोबाट। फेरि हामी मर्नै पर्छ। तर एकपल्ट उठिसकेपछि कहिले नमर्नुलाई त्यो जीवित, त्यो बौरी उठाइ चाहिँ त्यसलाई पुनरुत्थान भनेर हामीले बुझ्न सक्छौँ। र येशू चाहिँ पहिलो व्यक्ति हो जो पुनरुत्थान भएको, पुनरुत्थानमा आउँछ। पुनरुत्थानको पहिलो फल भनेर हामीले बाइबलमा पाउँछौँ, पुनरुत्थानको पहिलो फल। र येशू आफैले नै मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ। पहिलो कोरिन्थी 15:20-23 हेऱ्यो भने त्यहाँनिर भनेको छ, येशू आफैले नै मृत्युमाथि विजय गर्नुभयो, आफैले नै विजय गर्नुभयो र मरेकोबाट बिउतनु भयो। यसै कारण येशूमा विश्वास गर्नेहरू पनि मरेपछि फेरि जीवित हुनेछ। आमेन। येशूमा विश्वास गर्नेहरू मर्यो भने पनि एक दिन जीवित हुनेछ। अनि त्यो जीवित हुनेको बारेमा चाहिँ बाइबलमा त्यसलाई चाहिँ पुनरुत्थान भनिन्छ। एक दिन हामीभन्दा अगाडि मरेकाहरू, ख्रीष्टमा मरेकाहरू, येशूलाई विश्वास गरेर मरेकाहरू, शरीरमा मरेकाहरू, एक दिन उनीहरूको पुनरुत्थान हुनेछ। जसरी येशूको 3 दिनमा पुनरुत्थान भयो, कहिले नमर्ने प्रकारले पुनरुत्थान भयो, सदाको लागि, सदा सर्वदाको लागि, त्यस्तै त्यो मरेकोहरू पनि एक दिन पुनरुत्थान हुन्छ। त्यसले गर्दा बाइबलमा तिनीहरूलाई मरेको भन्दैन, तिनीहरूलाई सुतेको भन्छ। केही समयको लागि उनीहरू सुतेको छ, तर एक दिन परमेश्वरले उनीहरूलाई फेरि बिउताउनुहुन्छ मरेकोबाट, सुतेको अवस्थाबाट उहाँले उठाउनुहुन्छ। अनि त्यसलाई चाहिँ पुनरुत्थान भनिन्छ। अनि त्यो पुनरुत्थान भएपछि हामी सदा सर्वदा येशू ख्रीष्टसँग हामी राज्य गर्छौँ। अनि त्यो पुनरुत्थान चाहिँ कहिले कहिले पनि नमर्ने प्रकारको जी उठाइ हुन्छ। अनि जीवनमा को चाहिँ पुनरुत्थान हुन सक्छ? जीवनमा को चाहिँ पुनरुत्थान हुन सक्छ? प्रश्न गर्नुहोस् त, who can resurrect to life? अनि अर्को प्रश्न, जसकोमा पुनरुत्थान गराउने शक्ति छ उसैले मात्रै जीवनमा पुनरुत्थान गर्न सक्छ। अब पुनरुत्थान गराउने शक्ति चाहिँ कसमा थियो भन्दाखेरि परमेश्वरमा। अनि परमेश्वरमा मात्रै पुनरुत्थान गराउने शक्ति छ। अनि त्यसैले त्यो पुनरुत्थानको शक्तिले येशू ख्रीष्टलाई पनि मरेकोबाट परमेश्वरले जी उठाउनु भयो, जीवित पार्नुभयो। उहाँले आफ्नो पुत्रलाई जीवित पार्नुभयो, ताकि उहाँमा आशा गर्नेहरू पनि एक दिन मर्यो भने उनीहरूलाई पनि परमेश्वरले त्यही पुनरुत्थानको शक्तिले उनीहरूलाई पनि जीवित पार्नुहुन्छ। अनि त्यही आशामा हामी जिउँदछौँ। अनि त्यो आशालाई चाहिँ जीवित आशा भन्छ, जिउँदो आशा, लिभिङ होप। हामी ख्रीष्टमा विश्वास गर्नेहरू मर्यो भने पनि एक दिन हामी जीवित हुन्छ, एक दिन हाम्रो पुनरुत्थान हुन्छ। किन भन्दाखेरि यो पुनरुत्थानले, येशूको पुनरुत्थानले हामीलाई त्यो आशा दिएको छ। अनि पत्रुसको पुस्तकमा, पहिलो पत्रुसमा गएर हेऱ्यो भने त्यो आशालाई चाहिँ जीवित आशा भन्छ, लिभिङ होप भन्छ। र संसारको अन्तमा जब येशू फेरि आउनुहुन्छ, पहिलो थेसलोनिया 4:16-17 पढ्यो भने त्यहाँ यस्तो लेखेको छ, संसारको अन्तमा जब येशू फेरि आउनुहुन्छ, येशू आउनुहुन्छ, तब विश्वास गर्नेहरू पहिला बिउँताउनेछ। पहिला ख्रीष्टमा मरेकोहरू अथवा सुतेकोहरू पहिला उनीहरू जीवित भई येशूलाई बादलमा भेट्नु जान्छ। अनि बाँचेकोहरू पनि येशू सँगसँगै उनीहरू पनि जीवित भई उठेकोहरूसँग बादलमा एकसाथ हामी येशूलाई भेटेर हामी स्वर्गमा जान्छौँ। अनि यो चाहिँ पहिलो थेसलोनिकी 4:16-17 त्यहाँ बताएको छ। अनि प्राय जस्तो फ्युनरलको समयमा हामी पास्टर्सहरूले जसको घरमा मृत्यु भएको हुन्छ अनि त्यो घरको परिवारहरूलाई यो वचनबाट हामी आश्वासन दिने गर्छौँ। किन भन्दाखेरि, किनभने एक दिन जो आज मरेको छ, एक दिन त्यो व्यक्तिको पनि पुनरुत्थान हुन्छ। अनि त्यो एउटा धन्यको आशा हो हाम्रो लागि, त्यो एउटा जीवित आशा हो हाम्रो लागि। हामी यहाँनिर मऱ्यो भने, यो पृथ्वीमा मऱ्यो भने पनि हामी एक दिन परमेश्वरले फेरि यही पृथ्वीमा नै हामीलाई जीवित पार्नुहुनेछ र येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ र हामी जीवित भएर हामी फेरि येशू कहाँ जान्छौँ। अनि त्यो आशालाई चाहिँ जीवित आशा भन्छ। र यूहन्ना 11:25 येशू स्वयंले के भन्नुभयो भन्दाखेरि, पुनरुत्थान र जीवन म नै हुँ। अब जीवन दिने पनि उहाँ नै हुनुहुन्छ, पुनरुत्थान गराउने शक्ति पनि उहाँमै छ। अब उहाँ पुनरुत्थान पनि हुनुहुन्छ, उहाँ जीवन पनि हुनुहुन्छ। बाटो, सत्य र जीवन म नै हुँ भनेर येशूले भन्नुभएको छ। अरू कसैले पनि भनेन। विगतमा आउनेहरूले कसैले पनि भनेन येशू बाहेक। येशू मात्रै परमेश्वर हुनुहुन्छ जसले बाटो, सत्य र जीवन म नै हुँ। पिता कहाँ पुग्ने बाटो येशू नै हुनुहुन्छ। हामीलाई हाम्रो गन्तव्य स्थानमा पुर्याउने बाटो येशू नै हुन्छ, येशू नै हुनुहुन्छ। अनि उहाँ नै जीवन हुनुहुन्छ, अनि सत्य पनि उहाँ नै हुनुहुन्छ। उहाँमा झुट भन्ने कुरा पिलातसले पनि भेटाएन। Not even येशूलाई क्रुसमा टाँगेको त्यो दुईजना चोरहरू, त्यो चोरहरूले पनि येशूलाई झुट्टा व्यक्तिको रूपमा उनीहरूले देखेन, भेटाएन। अनि येशूलाई पिलातसले जसको अर्डरमा, जसको आदेशमा येशूलाई क्रुसमा टाँग्यो, त्यो व्यक्तिले पनि येशूमा झुट, दोष केही भेटेन। त्यसैले उसले हात धोएर यो निर्दोष मानिसको दोष चाहिँ ममा नलागोस् भनेर उसले हात पनि धोएको छ। बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। आमेन। बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। अनि उहाँले भन्नुहुँदैछ कि म नै पुनरुत्थान र जीवन हो। अनि येशूमा त्यो बिउताउने शक्ति थियो भनेर लुका 7:11-17 पढ्यो भने येशूसँग मरेकोहरूलाई बिउताउने शक्ति थियो। उहाँले नाइनकी विधवाको छोरालाई बिउताउनु भयो। अब येशूको समयमा जब येशू संसारमा हुनुहुन्थ्यो त्यतिखेर येशूको जीवनमा, येशूको समयमा पनि उहाँले धेरैलाई मरेकोबाट बिउताउनु भयो। अनि बाइबलमा हामीले हेऱ्यौँ भने दुई तिनवटा पोइन्ट म देखाउँछु। एउटा नाइनकी विधवाको छोरालाई पनि येशूले मरेकोबाट बिउताउनु भयो। याइरसकी छोरीलाई पनि लुका 8:41 हुन्छ, याइरसकी छोरीलाई पनि मरेकोबाट बिउताउनु भयो। र लाजरसलाई झन् कति दिनसम्म, 4 दिनसम्म मरिसकेको लाजरसलाई पनि उहाँले मृतकबाट बिउताउनु भयो। तर लाजरस फेरि पछि गएर मरे। यो सबैजना जसलाई पनि येशूले बिउताउनु भयो, उनीहरू अहिलेसम्म हामीले उनीहरूलाई भेट्ने इच्छा गऱ्यो भने भेट्दैनौँ, उनीहरू फेरि पछि मरेर गयो। तर येशू चाहिँ उहाँ मरेकोबाट बिउताउनु भएपछि चाहिँ उहाँ चाहिँ अहिलेसम्म उहाँ जीवित हुनुहुन्छ, सदाकालसम्म जीवित रहनुहुनेछ। त्यसले गर्दा उहाँको बिउताइ अथवा उहाँ बौरी उठ्नु भएको त्यो बौरी उठाइलाई चाहिँ पुनरुत्थान भनिन्छ। किनभने अब पुनरुत्थान भएकोहरू चाहिँ अब फेरि मर्दैन, कहिले पनि मर्दैन। अनन्त जीवन, अनन्त जीवनमा उनीहरू प्रवेश हुन्छ। अहिले पनि ख्रीष्टमा विश्वास गर्ने बित्तिकै हामी अनन्त जीवनमा प्रवेश भइहाल्छौँ। मरेपछि मात्रै हुने होइन, अहिले पनि हुन्छ। अनन्त जीवन चाहिँ अहिले यहाँ पृथ्वीबाट सुरु भएर अनन्ततामा जाने हो, इटर्नल लाइफ, अनन्त जीवन चाहिँ त्यो हो। पृथ्वीबाट सुरु भएर अनन्त अनन्तसम्म जाने जीवन, त्यसलाई अनन्त जीवन भन्छ। अनि ख्रीष्टमा विश्वास गर्नेहरूलाई परमेश्वरले अनन्त जीवन पाउनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो अनन्त जीवन चाहिँ यही पृथ्वीमा नै हामीले प्राप्त गर्छौँ, येशूद्वारा, येशूमा राखेको विश्वासले। येशूलाई प्रभु भनेर स्वीकार्ने बित्तिकै, आफ्नो पापलाई मानिलिने बित्तिकै हामी त्यो अनन्त जीवनमा प्रवेश हुन्छ। जब हामीले गरेको भुल, अधर्म, पापलाई हामीले मानिलिन्छौँ येशूमा, प्रभु हो, म पापी हो, मैले पाप गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर येशू कहाँ हामी आउँछौँ भने उहाँले हामीलाई त्यो जीवन दिनुहुन्छ। अनि अनन्त जीवन भन्ने चाहिँ येशूले हामीलाई दिनुहुने उपहार हो, उपहार हो। अब पुनरुत्थानको महत्वको बारेमा, the importance of रेजरेक्सनको बारेमा म बताउँछु। पुनरुत्थानको महत्व, परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। जब उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो, अनि जब हामीले हाम्रो पाप स्वीकार गर्छौँ, मानिलिन्छौँ अनि येशूलाई विश्वास गर्छौँ, येशूलाई हाम्रो हृदयमा प्रभु भनेर ग्रहण गरिसकेपछि हाम्रो पाप क्षमा हुन्छ। अनि जसले पनि तिम्रो पाप क्षमा हुनेछ भन्ने व्यक्ति, जसले पनि त्यो अधिकार दिनुभएको छ अथवा त्यो प्रतिज्ञा दिनुभएको छ, त्यो प्रतिज्ञा दिने परमेश्वर चाहिँ मरेको मरेकै हुनु भएन नि त। उहाँ 3 दिनमा बौरी उठ्नुभयो। आजको दिनमा उहाँ बौरी उठ्नुभयो र उहाँ स्वर्गमा जानुभयो। अनि बौरी उठ्नु भएको कारणले गर्दा उहाँ जीवित हुनुहुन्छ भन्ने विश्वास हामीमा छ। अनि त्यो जीवित परमेश्वरमाथि जसले पनि विश्वास गर्दै आएको छ, उनीहरूको विश्वास अथवा उनीहरूको आशा चाहिँ जिउँदो छ, जीवित छ। किन भन्दाखेरि उनीहरूले मरेको मरेकै भएर जाने माथि विश्वास गरेको छैन। आज मेरो विश्वास जिउँदो येशूमा छ, किनभने येशू 3 दिनमा बौरी उठ्नु भएको। 755 जना विद्वानहरूले पनि येशूलाई दफन गरेको त्यो खाली चिहान एउटा हिस्टोरिकल एभिडेन्सको रूपमा उनीहरूले त्यो कुरालाई लिएको छ, ऐतिहासिक प्रमाणको रूपमा, हिस्टोरिकल फ्याक्ट्स प्रमाणित गरेको छ। Historically they have proved that Jesus is risen. ऐतिहासिक रूपमा नै उनीहरूले यो कुरालाई प्रमाणित गरेको छ। अब तपाईँले विश्वास गर्नुहुन्छ या हुन्न, तर 755 जना सेकुलर हिस्टोरियन्सहरूले, स्कोलर्सहरूले यो कुरालाई उनीहरूले प्रमाणित गरेको छ। उनीहरूले पनि त्यो कुरालाई विश्वास गर्छ। दोस्रो प्रमाण रितो चिहान बाइबलमा पनि छ।
अब दोस्रो प्रमाण के छ भने येशू धेरै मानिसहरूको नजिक देखा पर्नुभयो। He appeared to many, धेरै, 500 भन्दा बढी भनेर हामीले यहाँनिर पहिलो कोरिन्थी 15:6 मा पाउलले यसरी भन्छ, त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरूकहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन् भनेर पाउलले भन्दैछ। पाउलले त पछि आएर प्रभुलाई पाएको, प्रभुलाई चिनेको, प्रभुलाई ग्रहण गरेको। नत्र भने पाउल पनि एउटा यस्तो खालको व्यक्ति हो जसले पुनरुत्थानमा विश्वासै गर्दैन थियो। तर जब पुनरुत्थान भयो पछि त्यहाँ पाउल स्वयंले नै भन्दैछ कि येशू चाहिँ पुनरुत्थान भएपछि केही समय पछि एकै समयमा, पहिलो कोरिन्थी 15:6, एकै समयमा 500 भन्दा बढी भाइहरूको सामु उहाँ देखा पर्नुभयो भन्छ। जसमध्ये त्यो 500 मध्येमा धेरै जसो चाहिँ अहिलेसम्म छँदैछ, अहिलेसम्म पनि छँदैछ, तर कोही कोही चाहिँ सुतिसकेका छन् भनेको चाहिँ मरेर गयो भने। दोस्रो प्रमाण चाहिँ 500 भन्दा बढी मानिसहरूको अघि येशू देखा परेको बाइबलमै छ यो। अनि तेस्रो कुरा चाहिँ, तेस्रो चाहिँ धेरै शक्तिशाली प्रमाणहरू छ। त्यो शक्तिशाली प्रमाण चाहिँ 12 जना चेला, 12 जना चेलाको परिवर्तित जीवन, ट्रान्सफर्मड लाइफ। उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्यो अनि येशूको पछि पछि लाग्यो, अनि पछि गएर उनीहरूको लाइफ पनि चेन्ज भयो, परिवर्तन भयो। Life has been transform completely, पूर्णतामा उनीहरूको जीवन परिवर्तन भयो। अनि उनीहरू मृत्युसम्म पनि येशूको पछि लाग्नु उनीहरू पछि हटेन कहिले पनि। उनीहरू मृत्युसम्म पनि विश्वास योग्य बने। किन भन्नुहोस् त, कुन कुराले? किनभने उनीहरूको आँखाले येशूलाई मरेकोबाट जीवित भएको देख्यो। यसैले येशूमा विश्वास गर्नेहरूको विश्वास चाहिँ जिउँदो विश्वास हो। येशूमा आशा गर्नेहरूको आशा चाहिँ जीवित हो भन्ने कुरालाई उनीहरूले पनि थाहा गरे। त्यसैले उनीहरू मर्नु पनि उनीहरूलाई केही जस्तो लागेन। येशूको निम्ति उनीहरू शहीद भए। अहिले मान्छेलाई कसैको निम्ति शहीद हुनु भन्यो भने शहीद हुन्छ? हुँदैन। तर यो 12 जना चेलाहरू मात्र होइन, कति हो पछि त कतिजना त्यहाँबाट रोमी साम्राज्यको पालोमा यति बेसी सतावटहरू आयो, कति विश्वासीहरूले ज्यान दियो। उनीहरूले आफ्नो विश्वासलाई कहिले पनि त्यागेन। किन भन्नुहोस् त? किनभने उनीहरूले जुन कुरा येशूमा भेटायो त्यो अरूमा भेटाएन। अनि उनीहरूलाई त्यो जीवित आशाले खिचेर लग्यो। अनि जुन विश्वास उनीहरूले जिउँदो येशूमा राखेको थियो, उनीहरूको विश्वास पनि जिउँदो भयो, जीवित भयो। उनीहरूको आशा पनि जीवित भयो। अनि उनीहरूले सोचे कि हामीले जुन येशूलाई विश्वास गर्दैछौँ त्यो येशू चाहिँ जिउँदो हुनुहुन्छ, किनभने अहिले पनि त्यो येशूले मेरो हरेक कुरालाई देख्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ, मेरो अवस्थालाई बुझ्नुहुन्छ। उहाँ अहिले पनि उहाँ आउनुहुन्छ र मलाई मेरो दुःखमा उहाँले सान्त्वना दिनुहुन्छ भन्ने त्यो अनुभव धेरैले बटुल्न थाल्यो। अनि अहिले पनि मेरो जीवनमा पनि त्यस्तो अनुभवहरू धेरै छ। येशूसँगको भेट, येशूले दिनुभएको आश्वासन, उहाँले दिनुभएको त्यो सान्त्वना। अनि तीनवटा प्रमाणहरू चाहिँ धेरै शक्तिशाली प्रमाणहरू छ। एउटा त ऐतिहासिक रूपमा नै प्रमाण गरेको 755 हिस्टोरियन्सहरूले, इतिहासकहरूले। दोस्रो, येशू 500 भन्दा बढी मानिसहरूको अघि देखा परेको।
तेस्रो, चेलाहरू, येशूलाई पछ्याउनेहरूको परिवर्तन भएको जीवन। म पनि एउटा त्यो व्यक्ति हो। मेरो विगतको लाइफ र अहिलेको जीवन, विगतको जीवन हेऱ्यो भने आकाश पातालको फरक छ। मेरो पनि त्यो परिवर्तित जीवन चाहिँ के हो? पुनरुत्थानको प्रमाण हो। येशू पुनरुत्थान भयो भन्ने कुराको प्रमाण। पुनरुत्थानको तीन प्रमुख प्रमाणहरू हामीले देखिहाल्यौँ है, सुनिहाल्यौँ। पहिलो प्रमाण चाहिँ के हो भन्दाखेरि खाली चिहान, रित्तो चिहान। दोस्रो, येशू 500 भन्दा बढी मानिसहरू कहाँ देखा पर्नुभयो। तेस्रो, चेलाहरूको परिवर्तित जीवन, जसमा तपाईँ पनि हुनुहुन्छ एउटा। त्यो परिवर्तित जीवनमा तपाईँ पनि हुनुहुन्छ। तपाईँको पहिलाको जीवन र अहिलेको जीवन, येशूमा आउनु भएपछि, येशूलाई विश्वास गर्नु भएपछि तपाईँको जीवन परिवर्तन भयो कि भएन? तपाईँ आफै नै यो पुनरुत्थानको एउटा प्रमाण हुनुहुन्छ। आमेन। म पनि पुनरुत्थानको एउटा प्रमाण हो। किन भन्दाखेरि जुन येशूमाथि मैले विश्वास गरेँ, जुन येशूलाई मेरो प्रभु बनाए, जुन येशूलाई मेरो जीवनमा मैले ग्रहण गरेँ, अनि जुन येशूलाई मेरो जीवनमा मैले मेरो मालिक, मेरो प्रभु, मेरो सृष्टिकर्ता, मेरो उद्धारकर्ता भनेर मैले ग्रहण गरिसकेपछि उहाँले मलाई त्यो जीवन हालिदिनु भएको छ, जुन जीवनमा चाहिँ आशै आशा छ। आमेन। आशै आशा छ। त्यो जीवनमा निराश भन्ने कुरा आउँदैन। त्यो जीवनमा आनन्दले भरेको हुन्छ। भरोसा, आशा भन्ने कुरा त्यहाँ देखिन्छ त्यो जीवनमा। अनि येशूमा विश्वास गर्नेहरू, येशूमा भरोसा गर्नेहरू, उनीहरूको जीवनमा के छ? आशा छ। अनि त्यो आशालाई बाइबलले जीवित आशा भन्छ। अनि त्यो हामीले पत्रुसको पुस्तकमा गएर हेऱ्यो भने त्यहाँनिर पाउँछौँ। त्यो पछि हामी हेर्नेछौँ। तर पहिलो कोरिन्थी 15मा नै गएर हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15 अध्यायमा नै गएर हामी केही कुरालाई हामी हेर्नेछौँ। अब यहाँनिर यदि ख्रीष्ट, पावलले भन्दैछ उहाँको पत्रमा, यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त के हुन्छ भन्ने कुराहरू त्यहाँनिर पावलले पत्रमा लेखेको छ। अनि पावलले, म 13देखि म पढ्नेछु, पहिलो कोरिन्थी 15को 13देखि। तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। अनि यसले के बताउँछ भन्दाखेरि यदि मरेकोहरू, यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनरुत्थान भएको होइन भन्ने कुरालाई बताउँछ। तर प्रभुलाई धन्यवाद होस्, किनभने येशू मरेको मरेकै हुनु भएन, 3 दिनमा उहाँ पुनरुत्थान हुनुभयो। त्यसैले मृतकहरूको पनि पुनरुत्थानको आशा छ। मृतकहरूप्रति पनि पुनरुत्थानको के छ? आशा छ। एक दिन मृतकहरू पनि पुनरुत्थान हुनेछ। अनि येशूलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुनेछ भन्ने त्यो आशा तपाईँ र मैले बोकेर हिँडिरहेको छौँ। र यहाँ 14 भन्छ, यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार के हुन्छ? व्यर्थै हुन्छ। हाम्रो प्रचार व्यर्थै हुन्छ अनि तिमीहरूको विश्वास पनि व्यर्थै हुन्छ भनेर यहाँ पावलले भन्दछ। यदि येशू चाहिँ मरेकोबाट पुनर्जीवित पारिनु भएको होइन भने त उनीहरूले गरेको, पावलहरूले गरेको प्रचार, चेलाहरूले गरेको प्रचार पनि व्यर्थै हुन्छ र तपाईँ र हामीले गरेको विश्वास पनि व्यर्थै हुन्छ भनेर यहाँ भन्दैछ। अनि 15मा भन्छ, त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुट्टा साक्षी ठहरिन्छौँ। अनि जुन प्रचार हामीले परमेश्वरको बारेमा गर्दै आएको छ त्यसमा चाहिँ हामी झुट्टा ठहरिन्छौँ भनेर त्यहाँनिर भन्दैछ। किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पूर्ण जीवित पार्नुभयो भने हामीले परमेश्वरको बारेमा गवाई दिएको छौँ।
येशू चाहिँ जीवित हुनुभयो भन्ने कुरालाई गवाही दिएको छ। तर यदि येशू चाहिँ जीवित नहुनु भएको भए हाम्रो प्रचार, हाम्रो गवाही सबै झुट्टा ठहरिन्छ, झुट्टा हुन्छ, व्यर्थै हुन्छ भन्ने कुरा यहाँनिर भन्दैछ। 16 भन्छ, किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। 17मा, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्नो पापमा नै छौ। यदि येशू ख्रीष्ट पुनरुत्थान नभएको भए हाम्रो विश्वास व्यर्थै हुने थियो अनि हाम्रो पापको समाधान हुने थिएन अनि हामी पापमा नै रहने थियौँ। हामी पापको दलदलमै फसिरहेको हुन्थ्यौँ। पापबाट हामीलाई छुटकारा गर्ने कोही पनि हुने थिएन अनि हाम्रोमा आशा हुने थिएन। हामी निराश भएर हामी जिउने थियौँ। तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरलाई महिमा होस्, किनभने उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई उहाँको पुनरुत्थान शक्तिद्वारा उहाँलाई पूर्ण जीवित पार्नुभयो, उहाँलाई पुनरुत्थान गराउनु भयो। आमेन। अनि 18 भन्छ, तब त ख्रीष्ट सुति गएकोहरू पनि नष्ट भएका छन्। भन्नुको मतलब यदि येशू ख्रीष्ट पुनर्जीवित नपारेको भए सुत्नेहरू, येशू ख्रीष्टमा मरेकाहरू पनि उनीहरूको आशा हुने थिएन, उनीहरू नष्ट भएर जाने थियो भन्दैछ। यदि यस जीवनको लागि मात्रै ख्रीष्टमा हामीले आशा राखेको हौँ भने त हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ भनेर यहाँ पावल भन्दछ। त्यसैले हामी 14 भन्छ, यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार विश्वास व्यर्थ हुन्छ। तर ख्रीष्टको पुनरुत्थानले गर्दा हाम्रो प्रचार अनि हाम्रो विश्वास व्यर्थ भएको छैन प्रिय। आमेन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हामीहरूको विश्वास व्यर्थ हुने थियो र हामीहरू अझसम्म आफ्नो पापमा नै हुने थियो। तर ख्रीष्टको पुनरुत्थानले गर्दा हामीहरू अझसम्म आफ्नो पापमा छैनौँ। आमेन। ख्रीष्टको पुनरुत्थानको कारणले गर्दा हामी हाम्रो पापमा छैनौँ, किनभने हाम्रो पाप क्षमा भएको छ। आमेन। धन्य त्यो मानिस, धन्य त्यो मानिस जसको पाप क्षमा भएको छ। हाम्रो पाप क्षमा भएको छ, किनभने जसले हामीलाई क्षमा गर्नुभयो त्यो परमेश्वर जीवित हुनुहुन्छ। उहाँ मरेकोबाट पुनरुत्थान भएको हो। रोमी 4:25 भन्छ, उहाँ हाम्रो अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। आमेन। उहाँ अपराधको निम्ति मर्नुभयो, उहाँ हाम्रो पापको निम्ति उहाँ मर्नुभयो। किन भन्दाखेरि हामीलाई, तपाईँ र हामीलाई धर्मी तुल्याउनका लागि, अनि तपाईँ र मैले गरेको पापको निम्ति चाहिँ येशू अस्ति गुड फ्राइडेको दिन येशू क्रुसमा मर्नुभएको। किन भन्दाखेरि तपाईँ र मलाई धर्मी तुल्याउनका लागि। आमेन। हाम्रो पाप क्षमा गर्नका लागि उहाँ क्रुसमा मर्नुभयो। जुन परमेश्वरले हामीहरूको पाप क्षमा गर्नुभयो भन्ने परमेश्वर मरेर फेरि जीवित नभएको भए के त्यो प्रतिज्ञामा भरोसा गर्न सक्ने थियो र? थिएन। तर जसले हाम्रो पाप क्षमा गर्नुभयो त्यो परमेश्वर जीवित हुनुभएको कारणले गर्दा, त्यो परमेश्वर मरेकोबाट पुनरुत्थान भएको कारणले गर्दाखेरि उहाँले दिनुभएको प्रतिज्ञामा हामी आराम गर्छौँ, हामी ढुक्क पर्छौँ, त्यो प्रतिज्ञामा हामी विश्वास गर्छौँ, त्यो प्रतिज्ञामा हामी आशा गर्छौँ। त्यसैले पत्रुसले यरूशलेमबाट छरपष्ट भएर, त्यो एसिया माइनरमा छरपष्ट भएर गएको विश्वासीहरूलाई धेरै सतावटको समयमा, रोमी साम्राज्यमा धेरै सतावट भयो क्रिस्चियनहरूलाई, अनि त्यो समयमा उनीहरू छरपष्ट भएर बसेको विश्वासीहरूलाई उहाँले आफ्नो पत्रमा पत्रुसले के भन्छ भने आश्वासन दिन्छ उनीहरूलाई, र भन्छ, 3 पदमा यसरी भन्छ, परमेश्वर र हाम्रो प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भनेर भन्दैछ। परमेश्वर पिताले उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टलाई पुनरुत्थान गराउनु भयो, जसको कारण एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। यदि येशू ख्रीष्ट पुनरुत्थान नभएको भए हामीमा त्यो जीवित आशा हुने थिएन, जिउँदो आशा, लिभिङ होप। तर येशू ख्रीष्ट पुनरुत्थान भएको कारणले गर्दा हामीमा जिउँदो आशा छ। अनि 4 पदमा भन्छ, स्वर्गमा तिमीहरूको निम्ति साँची राखेका उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन् भन्दैछ। इनहेरिटेन्स, स्वर्गमा हाम्रो इनहेरिटेन्स छ, उत्तराधिकार छ, जो चाहिँ अविनाशी, कहिले नओइलाउने प्रकारको छ। अनि 5मा भन्छ, आखिर समयमा, अन्तको समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखेका छौ भन्दैछ। अनि 7मा भन्छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ भन्दैछ। हाम्रो विश्वास चाहिँ यहाँनिर पत्रुसले के भन्दैछ भने त्यो समयको त्यो सतावटमा परेको विश्वासीहरूको विश्वास चाहिँ कुन कुरासँग तुलना गरेको छ भन्दाखेरि आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ के छ अरे? मूल्यवान छ। आमेन। अनि त्यो किन भनेको भन्दाखेरि, किनभने जुन परमेश्वरमा तिमीहरूले विश्वास राखेको छ त्यो परमेश्वर चाहिँ मरेको मरेकै भएर गएन। त्यो परमेश्वर चाहिँ 3 दिनमा बौरी उठ्नुभयो, उहाँको पुनरुत्थान भयो। त्यसैले उहाँमा विश्वास गर्नेहरूको विश्वास व्यर्थै भएन। पावलले भन्छ, तिमीहरूको विश्वास व्यर्थ छैन, तिमीहरूको प्रचार व्यर्थै भएन। अनि पत्रुसले भन्छ, तिमीहरूको आशा चाहिँ जीवित छ भनेर। के आज तपाईँको आशा जिउँदो छ के त? तपाईँले विश्वास गर्दै गर्नुभएको परमेश्वर मरेकोबाट जीवित भएको छ कि छैन? तपाईँले आफूलाई विश्वास गर्नुहोस्, आफूले आफूलाई इक्जामिन गर्नुहोस्, जाँच्नुहोस्, आफूले आफूलाई थाहा गर्नुहोस् तपाईँले कसमाथि विश्वास गर्नुभएको छ। अनि तपाईँले विश्वास गर्नुभएको परमेश्वर के पुनरुत्थान भएको हो मरेकोबाट? यदि भएको होइन भनेदेखि तपाईँको विश्वासमा आशा छैन, तपाईँको विश्वास व्यर्थै हो। त्यसैले एउटै परमेश्वर मात्रै यो संसारमा मानिसको चोला लिएर आउनुभयो, उहाँ मर्नुभयो हाम्रो पापको निम्ति कलवरी क्रुसमा, उहाँ बलिदान हुनुभयो। उहाँले बगाउनु भएको रगतमा समाधान छ, पापको प्रायश्चित छ। त्यो परमेश्वर येशू मात्रै हो। येशूले मात्रै हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। येशूमा मात्रै जीवन छ। येशू मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। प्रिय, यदि तपाईँले येशू बाहेक अरू कुनै पनि कुरामा विश्वास गर्दै आउनु भएको छ भने तपाईँ गलत ठाउँमा विश्वास राख्नु भएको छ। तपाईँको विश्वासमा आशा छैन। किन भन्नुहोस् त? तपाईँ आफैले नै विचार गर्नुहोस्, यो कुरा सही हो या होइन भनेर। परमेश्वरले हरेक वर्ष मानिसलाई मौका दिनुहुन्छ। इस्टर सन्डे, रेजरेक्सन सन्डे जुन सन्देश मानव जातिमा आइरहेको छ, यो मानव जातिको लागि एउटा अपर्च्युनिटी हो, अवसर हो। त्यो अवसरलाई नगुमाउनुहोस्। अहिले लकडाउन भएर संसार त्रासमा छ, संसारमा आशा छैन, भोलि के हुने हो भनेर। अहिले आशाविहीन भएर जिउँदै गरेको मानिसहरूमा येशूको खाँचो छ, उनीहरूलाई येशूको खाँचो छ। तर ख्रीष्टमा हुनेहरू, उनीहरूको जीवनमा आशाले भरेको छ।
भोलिको दिनमा के हुन्छ भनेर उनीहरूलाई चिन्ता फिक्री केही छैन, किनभने परमेश्वरले नै भन्नुभएको छ, तिमीहरू चिन्ता फिक्री नगर। हामीमा चिन्ता फिक्री भन्ने छैन। भोलि के हुन्छ भन्ने हामीलाई चिन्ता गर्नु पर्दैन, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो आशा जिउँदो छ। पुनरुत्थान चाहिँ संसारको लागि सबैभन्दा ठुलो शक्तिशाली न्युज नै हो, समाचारै हो। विश्वास गर्नेहरूको लागि जीवित आशा हो। पुनरुत्थानको समाचार, पुनरुत्थानको न्युज चाहिँ विश्वास गर्नेहरूको लागि जीवित आशा, धन्यको आशा, महिमित आशा। र यदि तपाईँको जीवनमा आशा देखिँदैन, आशा छैन भने तपाईँ येशूमा आउनुहोस्, येशूलाई विश्वास गर्नुहोस्। यदि तपाईँ यो समय विश्वास गर्नुहुन्छ, तपाईँले येशूलाई आफ्नो हृदयमा बोलाउनुहोस्, निम्ताउनुहोस्। येशू, तपाईँ मेरो हृदयमा आउनुहोस्, मैले गरेको पाप क्षमा गर्नुहोस् भनेर तपाईँले आफ्नो पापलाई स्वीकार्नुहुन्छ, मानिलिनुहुन्छ र येशूलाई प्रभु भनेर तपाईँले तपाईँको ओठ र जिब्रोले स्वीकार गर्नुहुन्छ र येशूलाई परमेश्वरले मरेकोबाट बिउताउनु भयो भन्ने कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँ आज नै त्यो नयाँ जीवनमा, नयाँ सृष्टिमा प्रवेश हुनुहुन्छ र तपाईँमा परमेश्वरको आत्माद्वारा, पवित्र आत्माद्वारा तपाईँको हृदयमा त्यो जीवित आशा उहाँले हालिदिनुहुन्छ। तपाईँको लागि यो एउटा अवसर हो। तपाईँ जहाँ हुनुहुन्छ ती नै तपाईँले यो कुरालाई लिनुहोस् र येशूमा निर्णय गर्नुहोस्। धन्यवाद। हुन्छ, आजको वचनलाई हामी यतिमा राख्नेछौँ र तपाईँहरू सबैलाई ख्रीष्ट येशूको नाउँमा ह्याप्पी रेजरेक्सन डे। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ आफ्नो आफ्नो घरमा बसिरहनु हुँदा तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँ चिन्तित नहुनुहोस्। प्रभुले उहाँको छोराछोरीहरूमाथि आफ्नो कृपा दृष्टि राख्नुभएको छ। हताश नहुनुहोस् र प्रार्थनामा निरन्तर रहनुहोस्, किनभने परमेश्वरले हामीलाई यो एउटा असल समय दिनुभएको छ मण्डलीलाई प्रार्थनामा जाने, प्रभुलाई खोज्ने है। अनि हामी खुसी छौँ, आनन्दित छौँ। अनि येशूमा विश्वास गरेको हाम्रो विश्वास व्यर्थै भएको छैन, हाम्रो आशा जीवित छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले मृत्युलाई जित्नुभयो, तपाईँ परमेश्वर मरेकोबाट जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो। यसैले ख्रीष्टमा मर्नेहरूमा पनि आशा छ। मर्यो भने पनि तिनीहरू जीवित हुन्छ भनेर आशा तपाईँले दिनुभएको छ। अनि त्यो आशालाई जीवित आशा भन्छ। प्रभु, हामीलाई तपाईँ परमेश्वरको वचनले आश्वासन दिन्छ। तपाईँको प्रतिज्ञामा हामीलाई आराम गर्न सिकाउनुहोस्। यो दिनहरूमा, यो लकडाउनको समयमा तपाईँ परमेश्वर हाम्रो नजिक रहेर हामीलाई सिकाउने कुरामा, हामीलाई तयार हुने कुरामा तपाईँ परमेश्वरको आत्माले हामीलाई सहायता गरिबक्स्यौँ। धन्यवाद। विश्वमा भएको मण्डली परिवारहरूमाथि तपाईँको आशिष, अनुग्रह, तपाईँको सुरक्षा हामी बोल्दछौँ। अनि यो लकडाउनको समयमा कतिजना बिमारीहरू छन्, उनीहरू मृत्यु र जीवनको बिचमा सङ्घर्ष गरिरहेको छ। उनीहरूलाई तपाईँ परमेश्वरले विजय दिनुहोस्। प्रभु, हामी प्रार्थना गर्छौँ त्यो घर परिवार जसले आफ्नो बिलभडहरूलाई, एकदमै आफूले माया गरेको व्यक्तिहरूलाई गुमाएको छ, उनीहरूप्रति प्रभु तपाईँको सान्त्वना तपाईँले राखिदिनुहोस्। प्रभु धन्यवाद, हामीलाई तपाईँ परमेश्वरले यो समयहरू भएर जान दिनुभएको छ। अनि तपाईँमा जिउनेहरूलाई, तपाईँमा आशा गर्नेहरूको लागि फेरि तपाईँले असल दिनहरू हाम्रो अगाडि राखिदिनु भएको छ। अनि त्यो दिनलाई हामी उपभोग गर्नेछ एक दिन। धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदै यो प्रार्थनालाई म येशू तपाईँको नाउँमा माग्छु, आमेन। हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा भएर हामी अन्तिम प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामीसँग र विश्वमा भएको सबै मण्डली परिवारसँग सदा सर्वदा बनिरहन्। आमेन। हुन्छ, जय मसीह सबैलाई। Happy Resurrection Day.